साथै विभिन्न मण्डलीबाट पाल्नुभएका हाम्रा पास्टर अगुवा गुरुजनज्यूहरू र पत्रकारज्यूहरू र सबै सङ्घ संस्थाबाट पाल्नुभएका नेतृत्वहरू र नेपाल बप्तिस्ट मण्डली परिषद वास्तवमा भन्नुपर्दाखेरि एनसिएस को एउटा सदस्यको रूपमा हामी छौँ र एनसिएसको अध्यक्षज्यूले बोल्दाखेरि हाम्रो पनि बोली त्यसमा जान्छ भन्ने मेरो मान्यता हो। र हामीलाई अहिले देशमा क्रिस्चियन एकताको अति खाँचो छ, यो हामीलाई थाहा छ। अग्रज हाम्रा आदरणीय पास्टर गुरुबाहरूले परमेश्वरको वचनबाट यी सबै कुराहरू स्पष्ट पारिसक्नु भएको छ। परमेश्वरको वचन स्पष्ट छ, हामी मात्रै स्पष्ट हुन नसकेका हौँ र हामीले परमेश्वरको वचनलाई सिरोपर गरेर यदि यसलाई हामीले प्रार्थनासहित व्यवहारमा उतार्यौँ भने हाम्रो देशले आज जुन पनि हाम्रा मण्डलीहरू छन्, सङ्गतिहरू छन्, विश्वासीहरू छन्, उनीहरूले पाइराखेका दुःख कष्ट समस्याका समाधान खोजिराखेका छन् र समाजमा पनि नेतृत्वको आवश्यकता छ, राष्ट्रमा नेतृत्वको आवश्यकता छ। र हाम्रो मान्यता भनेको चाहिँ मण्डली र राष्ट्र चाहिँ विपरीत कुराहरू हुन्। यसको प्रशासन भनेको चाहिँ अलग अलग चल्नुपर्छ। मण्डली सञ्चालन गर्नेले मण्डलीलाई नै सञ्चालन गर्नुपर्छ भने राष्ट्रलाई सञ्चालन गर्ने पनि मण्डलीमा त्यस्ता दान वरदान भएका व्यक्तित्वहरू हुनुहुन्छ भने उहाँहरूलाई त्यो सञ्चालन गर्नको लागि हामीले सहकार्य गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, सल्लाह दिनुपर्छ, सुझाव दिनुपर्छ र उहाँहरूको लागि निरन्तर रूपमा हामीले प्रार्थना गर्नुपर्छ। हामीहरूको प्रार्थना चाहिँ एउटा इमान्दारी नेतृत्वको खाँचो छ, पारदर्शी नेतृत्वको खाँचो छ, चुनौतीलाई सामना गर्ने नेतृत्वको खाँचो छ, जसलाई हामीले नैतिक समर्थन गर्न सकौँ, जसलाई सामाजिक रूपमा पनि समर्थन मिल्न सकोस् र आत्मिक रूपमा पनि समर्थन मिल्न सकोस्। त्यसले गर्दाखेरि हामी यस्ताहरूको लागि प्रार्थना गरौँ र हामीले चाहिँ यसको लागि धेरै लामो समयदेखि मण्डलीले प्रार्थना गरेको छ। र म चाहिँ विशेष गरेर बुटोलबाट हो र बुटोलमा पनि हामीले समाजहरू खडा गऱ्यौँ। त्यहाँको स्थानीय मण्डलीहरूमाबाट पास्टर अगुवाहरूको भेला गरेर हामीले समाजहरू खडा गरिसकेका छौँ। त्यहाँ एकदमै राम्रो प्रकारले ठाउँ ठाउँमा राम्रो प्रकारले भएछ। हामीले जहिले पनि भन्ने गर्थ्यौँ काठमाडौँमा नै यो एकता छैन, अगुवाहरू नेतृत्वहरूको बिचमा एकता छैन, किनभने त्यहाँ चाहिँ सायद आफ्नो यो आइडेन्टिटीका कुराहरू होला, आफ्नो को चाहिँ ठुलो, त ठुलो कि म ठुलो, मैले यो गर्न सक्छु, म गर्नुपर्छ भन्ने आदि इत्यादिका कुराहरूले गर्दा नै यो कुराहरू रोकिएका हुन्। त्यसले गर्दाखेरि यस्ता कुराहरूलाई त्यागेर, छोडेर, यसलाई पछाडि पारेर प्रभु येशू ख्रीष्टले भने जस्तै उहाँ सेवा दिनलाई आउनुभयो, सेवा लिनको लागि आउनु भएन। अब हामी चाहिँ सेवा लिने व्यक्ति जस्तो भएका छौँ। हामी सेवा दिनको लागि परमेश्वरले हामीलाई चुन्नुभएको, दासको रूपमा चुन्नुभएको, खुट्टा धुनुपर्नेमा होइन, एकले अर्कालाई आदर इज्जत सम्मान दिनुपर्नेमा हामीले त्यो दिन नसकेको कारण नै यो नेतृत्वमा एकदमै बिचहल आएको हो। अब हामी पश्चाताप गरेर, हाम्रो मण्डलीहरूले पश्चाताप गरेर, हाम्रो नेतृत्वहरूले पश्चाताप गरेर हामी प्रभुको अगाडि क्षमा मागेर हामी जानुपर्छ। हामीले गरेका भुल गल्तीहरू अब सुधारिनुपर्छ, बाइबलीय आधारमा हुनुपर्छ र त्यो चाहिँ बेला सायद अब परमेश्वरले हाम्रो प्रार्थना सुन्नुभएको छ।